जम्मा 50 लाख? अरू खोइ त?
अरू 3 दिन पछाडि दिन्छु भनिरहेको छ दाइ, तर अलिकति समस्या परिरहेछ दाइ, पुलिसहरूले अलि सताइरहेछ दाइ, हजुरले एकचोटि कुरो मिलाइदिनु पर्यो।
त प्रहरीको टेन्सन नलि, म सब मिलाउँछु। हिसाब किताब राम्रोसँग राख। अनि सुन्दरको पार्किङको पैसा आयो?
छैन दाइ, आज म केटाहरू पठाइदिन्छु।
हिसाब किताब राम्रोसँग हेर्नु नि।
हुन्छ दाइ।
अनि होसियारको साथ काम गर्नु। अनि सरोज खोइ त?
यहीँ छ दाइ।
हजुर दाइ।
सरोज, के भइरहेछ? पैसा उठाउन किन ढिला? हँ
दाइ, अहिले चाहिँ यो हाम्रो पुलिसको कारणले गर्दा एकदमै गाह्रो भइरहेछ दाइ। फेरि यो क्लाइन्टले पनि पैसा दिइरहेको छैन दाइ।
के हेरेर बसेको तिमीहरू? अरू कुरो मलाई केही थाहा छैन, पैसा ढिलो उठेको मलाई मन पर्दैन। हिसाब किताब एकदम क्लियर गर्नुपर्छ, बुझ्यौ तिमीहरूले? एकछिन है, मेरो अर्को फोन आयो।
हस् दाइ, हुन्छ हस्।
हेलो,
ओइ बुढा, पराल काटे जस्तो काटेलास।
फोन गर तेरो आफ्नो मान्छेलाई, फोन गर्छ सिधाइदिउ।
साला तेरो आफ्नो मान्छेको नम्बर कति हो भन्, म डायल गर्छु भन्।
केटा हो, यसले यत्तिकै नमान्ला जस्तो छ, यसको हात काटिदिउँ।
ए केटा हो, हात होइन घाँटी काट्दे यसको।
साला जति भने पनि मान्दैन, कस्तो गल्टु मान्छे हो।
सिधाइदिए केटाहरू, सिधाइदिए।
हेर्नस्।
है भन्छस् कि सुट गरिदिउँ?
छिटो भन्।
साला जति पिटे पनि मान्दैन यो।
दाइ।
किन आइस?
पैसा दिन्न दाइ।
जा गएर कुरा गर।
दाइ।
500 रुपियाँ कम किन?
पछि दिन्छु भनेको छ दाइ।
पछि तेरो बाउले दिन्छ? ल ल भने जा। दाइ नमस्ते।
दाइ नमस्ते।
नमस्ते, बस। तिमीहरू के लिन्छौ?
केही नलिन दाइ, हजुरलाई भेट्न मात्र आएको।
के भयो त्यस्तो?
दाइ त्यो हाम्रो हातमा पर्न लागेको टेन्डर दाइ सामाखुसीको केटाहरूले डिस्टर्ब गरिरहेछ दाइ, के गर्ने होला?
को तिनीहरू?
त्यो मान्छेलाई हामीले लिएर आएको छौँ दाइ, जति पिट्दा पनि बोल्दै बोल्दैन।
यदि बोल्दै बोल्दैन भने त्यसको एउटै उपाय छ, म सोध्छु।
अब हामीसँग टाइम कम छ दाइ, के गर्ने?
कहिलेसम्म छ टाइम?
अब त्यस्तै 2 दिन जति मात्रै बाँकी छ दाइ।
तिमीहरूले अहिलेसम्म मलाई किन खबर नगरेको? के हेरेर बसेको थियौ तिमीहरू? हँ, 2 दिन मात्रै छ टेन्डरको कुराहरू, अहिलेसम्म चुपचाप तमासा हेरेर बसेको छौ तिमीहरू।
हामी धादिङमा मान्छे लिन गएको थियो दाइ, त्यसले पत्ता लगाउन अलि बढी टाइम लाग्यो दाइ।
मेरो काममा तगर बन्ने कोसिस कसैले गरेको छैन। सायद त्यसलाई मेरो पहुँचको बारेमा थाहा छैन होला। कसको रहेछ फोन? हेलो।
हेलो हजुर सर, म राजु बोलेको।
ए राजुजी, आरामै हुनुहुन्छ? के छ खबर?
सर हाम्रो भवन निर्माण भइसकेको छ, आज 10 बजे उद्घाटन राखेको छ।
एकदम राम्रो। के
हजुरलाई चिफ गेस्टमा राखेका छौँ, हजुर 10 बजे ठ्याक्कै आइपुग्नु होला सर।
टेन्सन नलिनु, म आइपुग्छु। ल ल है त, हस् हस् हस्।
हुन्छ सर, हस्।
ए चिया आइपुग्यो?
कसको फोन रहेछ?
गोल्डुङ्गाबाट अस्ति भुइँचलाले सरस्वती उच्च मावि भत्किएको थियो नि, त्यसको पुनर्निर्माणको लागि मैले 50 लाख दिएको थिएँ। अहिले निर्माण भइसकेको रहेछ। आज त्यसको उद्घाटन रहेछ, म जानुपर्ने भयो।
एउटा एउटा बहाना त भइहाल्छ नि तपाईँको, कहिले उद्घाटन, कहिले मिटिङ, कहिले पार्टी।
तिमीले भन्न खोजेको कुरो के हो बुझिनँ नि, स्पष्ट भन न।
तपाईँलाई भनेर पो के फाइदा, आज पनि खाना नखाइ जाने होला। कति अरूको मात्रै सेवा गर्नुहुन्छ, कहिले कहिले त हामीलाई पनि समय दिनु न।
ए मैले बुझेँ तिम्रो कुरा। तिमीलाई सबै जानु पर्यो होइन? मैले त्यहाँ 20,000को चेक साइन गरेर राखिदिएको छु, लिएर जाऊ। बरु मलाई ढिलो भइसक्यो, खाना रेडी गर, उहाँ पुग्नुपर्छ। ल ल छिटो गर, म पनि तयार हुन्छु।
ल ल, म खाना रेडी पार्छु, तपाईँ चाँडै तयारी हुनुहोला।
नमस्कार नमस्कार नमस्ते सबैजनालाई।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँहरूको प्रतीक्षाको घडी समाप्त भएको छ।
हेलो हेलो, जय,
किनकि
ग्रेस, तिमी
तिमी
आजका यस कार्यक्रमका केन्द्रबिन्दु अर्थात् प्रमुख अतिथिज्यू हाम्रो
यार तिमी के गर्छौ यार?
शाबास, तिमी के गर्छौ?
यस प्राङ्गणमा आएर आफ्नो
म पनि यस्तो सेवा गरौँ भनेर आएको।
ए ल बसौँ बसौँ।
बस बस।
यथास्थानमा ग्रहण गरिसक्नु भएको छ।
अनि सब अरू ठिक छ नि?
12-15 वर्ष भयो है तिमीलाई नभेटेको। त्यही त
यति छिटो टाइम गएको थाहै भएन। बरु कन्ट्याक्ट नम्बर लिइराख न।
आजका अतिथिज्यूहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुन म बहिनीहरूलाई विनम्र अनुरोध गर्दछु।
छ नि। ए एकछिन है। ए ल, नमस्कार।
Thank you.
हाम्रा अतिथिज्यूहरूलाई रिबन काटेर उद्घाटन गर्नका लागि कृपया उद्घाटन स्थलतर्फ गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल जाउँ जाउँ जाउँ।
अब यस कार्यक्रममा निमन्त्रणा गर्दैछु आजका अतिथि एसपी साहेब श्री चन्द्र खड्काज्यूलाई।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि ग्रेसज्यू, अतिथि केदार रिमालज्यू लगायत यस कार्यक्रममा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। वैशाख 12 गते गएको महाभूकम्पको कारण क्षति हुन गएको यस सरस्वती उच्च माध्यमिक विद्यालयलाई पुर्याउनु भएको सहयोगको लागि ग्रेसज्यूलाई पुनः मुरी मुरी धन्यवाद दिँदै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद चन्द्र खड्काज्यू। अतिथिकै मन्तव्यको क्रममा म दोस्रो हाम्रा अतिथिज्यूलाई बोलाउन चाहन्छु, श्री केदार रिमालज्यूलाई।
विद्यालय भवन निर्माणका लागि जुन योगदान गर्नुहुने समाजसेवी ग्रेसज्यूलाई मुरी मुरी धन्यवाद दिँदै आयोजकलाई आभार व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद केदार रिमालज्यू। श्री ग्रेसज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापति महोदय, सर्वप्रथम त म एकदम खुसी छु। यो विद्याको खानी, विद्याको सागरमा मलाई सहयोग मागेर सहयोग गर्ने मौका दिनुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र विद्याको सागरलाई अगाडि बढाउन कुनै पनि बेला म सहयोग गर्न तत्पर हुनेछु। यति भन्दै यहाँबाट बिदा लिन्छु। हस्त, धन्यवाद।
प्रशंसाजी, हामी रेडी भइसक्यौँ, तपाईँ पनि रेडी हुनुहोस् न।
एकछिन, म रेडी हुँदैछु।
ओके। गुड। प्रशंसाजी, मैले अहिलेसम्म तपाईँको जस्तो लुक्स मेरो क्यामेरामा कैद गरेको थिएन। एकदम राम्रो छ, very nice.
Thank you sir.
यो साता तपाईँको फोटो सबै म्यागजिनको लागि तयार हुन्छ र तपाईँलाई धेरै ठाउँबाट अफर पनि आउन सक्छ। कन्ट्याक्टमा रहँदै गर्नुहोला।
यसको लागि धेरै धेरै धन्यवाद।
अहिलेलाई लागौँ है। Okay, bye.
हस्, ओके By.
गुरु, तपाईँलाई एउटा सरप्राइज दिउँ?
के?
Coca Cola figure figure.
Coca Cola?
Coca Cola होइन, मिस नेपाल हुनुपर्छ।
मिस नेपाल होइन, मिस युनिभर्स चाहिँ हुनुपर्छ। मिस युनिभर्स होइन, मिस वर्ल्ड। एक्सक्युज मी, तिम्रो यो सेक्सी फिगर ड्रेस देखेर मनै कन्ट्रोलै गर्न सकिनँ। एकचोटि टच गरौँ है।
किन, तेरो घरमा दिदी बहिनी छैन?
दिदी बहिनी त छ, तर दिदी बहिनीलाई यस्तो व्यवहार हुँदैन।
नेपाली जनताको रक्षा गर्ने हो मेरो काम।
एक्सक्युज मी, आज तपाईँले मेरो इज्जत बचाइदिनु भयो। म कसरी तपाईँलाई धन्यवाद दिउँ?
धन्यवादको के कुरा, एक्लै चाहिँ नहिँड्नुहोस्, समय खराब छ। बरु हिँड्नुहोस्, म पुर्याइदिन्छु। आउनुहोस्, बस्नुहोस्,
मान्छे त सहयोगी नै रहेछ।
आउनुहोस्।